दर्शकवृन्द नमस्कार। आज सत्ताधारी नेपाली काङ्ग्रेसको एमसीसीको मतियार नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा हामीले एमसीसीको विरोध पत्र एकदमै ठुलो लफडा र विरोध लडाइँ र झगडाका साथ बुझाएर सम्पन्न गरेका छौँ कार्यक्रम। नेपाली काङ्ग्रेस एमसीसीको मुख्य मतियार र अहिलेको सरकार भएको कारणले गर्दाखेरि हामीले उसको पार्टी कार्यालय सानेपामा निवेदन बुझाइसकेका छौँ। धेरै लफडा पनि पर्यो, सजिलो गरी सकिएन पनि, तर यस्तै कार्यक्रमहरू हामीले निवेदन हाल्ने जति ठाउँ कहीँ पनि खाली नराखौँ, कहीँ खाली नराखौँ, सरकारी निकाय पनि पार्टीका निकाय पनि भनेर यही कार्यक्रमको निरन्तरता स्वरूप भोलि एमसीसीको अर्को अहिलेको सरकारको इन्डो अमेरिकी सरकारको अर्को मतियार नेकपा माओवादीको कार्यालय पेरिस डाँडा हामी भोलि 1 बजे फेरि निवेदन हाल्न जाँदैछौँ। निवेदन होइन, विरोध पत्र, नामै शीर्षकै हामीले विरोध पत्र राखेका छौँ है। त्यसका लागि मनभित्र स्वार्थ नहुने जो कोही पनि आइदिनु होला। भोलि यी कार्यक्रमहरू कुनै पार्टीका नामबाट गरिएका छैनन्, कुनै व्यक्तिको नाम निवेदनमा हालिएको छैन। जो आउँछ त्यहाँ त्यो व्यक्तिको नाम, फोन नम्बर र हस्ताक्षर हालिएको छ उपस्थित हुने जतिको। फलानु पार्टी, उसको पार्टी, त्यसको नाम आउने, यसको नाम आउने केही पनि छैन। नेपालीहरू नामसँग यदि डराउन थाले कि सबैलाई नाम चाहिने अनि अर्काको नाम देख्ने बित्तिकै तर्सिने, त्यो हुन थाल्यो। काम कहीँ भएन है। विभिन्न समूहका मिटिङहरू के के पर्खिँदा पर्खिँदा दिन गयो, पास गर्न लागे। त्यो भएको कारणले लिखित निवेदन हाल्ने ठाउँमा कहीँ पनि बाँकी नराखौँ भनेर हामीले आजसम्म गरिएको, जस्तै अमेरिकी राजदूतावासमा, चाइनिज राजदूतावासमा इमेलबाट निवेदन गरिएको छ है। हामी त्यहाँ दुःख दिन गएनौँ, किनभने चाइनाको नाम जोडिएको थिएन त्यहाँ। हामीले हाम्रो देश र जनताको सुरक्षा मात्रै गरिदिनु भनेर निवेदन गरेका छौँ। अनि त्यसपछि संसद सचिवालयमा वैशाख 7 गते लगाएकै थियो। राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि हामीले बोधार्थ गरेकै थियौँ। त्योभन्दा पछाडि प्रहरी प्रधान कार्यालयमा लगाइयो, आर्मीमा लगाइयो। आज नेपाली काङ्ग्रेसको कार्यालय जुन चाहिँ सरकारको मतियार हो, अहिलेको देशको पहिलो क्यान्सर सेल नेपाल बिगार्नका लागि नेपाली काङ्ग्रेस र इन्डो अमेरिकी सबैभन्दा शक्तिशाली फोर्स नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा आज बुझाएका छौँ, धेरै लफडा गरेर। अब भोलि पेरिस डाँडामा मैले तपाईँहरूलाई भने माओवादी इन्डो अमेरिकी सरकारको दोस्रो मतियार प्रचण्डको पार्टी कार्यालय, माओवादीको पार्टी कार्यालयमा बुझाउँदैछौँ। स्वार्थ नहुने जति आउनुहोला, स्वार्थ भए नआउनुहोला है। स्वार्थी व्यक्ति देखेर केही पनि काम छैन। निवेदन बुझाउनका लागि भनेको एकजना काफी हुन्छ। निवेदनले जति काम गर्छ नि, एउटा कलमको टुप्पा र एउटा निवेदनले यति ठुलो काम गर्छ, 2 लाख व्यक्ति माइतीघर मण्डलामा थुप्रे पनि त्यति काम गर्दैन। आधिकारिकता हुन्छ। त्यही भएको कारणले हामीले कहीँ पनि बाँकी नराख्ने भनेर अब लगातार यो चाहिँ अब नेवा एकता समूहको पनि संलग्नतामा, ऐक्यबद्धतामा हामी यी कार्यक्रमहरू गर्न सुरु गरेका छौँ। भोलि पेरिस डाँडामा र पर्सि नेकपा एमालेको पार्टी कार्यालयमा चाहिँ निवेदन बुझाएपछि 1-1 बजे हुन्छ हाम्रो कार्यक्रम। त्यति गरे पछाडि हामी वडा कार्यालय र नगरपालिकातिर हस्तक्षेप गर्नका लागि नेवा समुदायसँग ऐक्यबद्धता जनाउनेछौँ। अब हामी छोड्दैनौँ, एक दिन हामी परिणाम देखाएरै छाड्नेछौँ। त्यसका लागि जो जतिलाई हुन्छ यो सेयर गरिदिनु होला। र यहाँबाट मलाई सबैभन्दा दुःख लागेको कुरा, देश कसको? यो देशभित्र हरेक निकाय छन्, सबै क्षेत्र छन्। अब दुःख लागेको कुरा के छ भने यातायात व्यवसायी भनेको छ, देशको सत्ता र शक्ति नै यातायात व्यवसायीले उचालेको छ। त्यो यातायात व्यवसायीलाई नेपाल चाहिन्छ कि चाहिँदैन? कहाँ गएका छन् त्यो यातायात व्यवसायीका गिरोहहरू है? उनीहरू के गर्छन् त एमसीसी खारेजीको लागि? के स्वीकृति दिएका हुन्? काङ्ग्रेस र माओवादीको र एमालेको लडाइँ यहाँभित्र आन्दोलन गर्नु पर्यो भने यातायात व्यवसायीका ब्यानर बोकेर जान्छन् तिनीहरू। र आज राष्ट्र धरापमा पर्दाखेरि, मातृभूमि धरापमा पर्दाखेरि, नेपाल आमा रुँदै गर्दाखेरि, नेपाल आमाले गुहार गुहार भन्दै गर्दा ती ट्याक्सी व्यवसायी, ती यातायात व्यवसायी भन्नेहरू कहाँ मरेका छन्? तिनीहरूबाट के गर्छन्? उनीहरूले जहिल्यै आन्दोलन चर्काउन सक्छन्, देशमा निर्णायक आन्दोलन गर्न सक्छन्, आज किन सडकमा निस्किँदैनन् भन्दा पार्टी पार्टीका भएर। तिनीहरूलाई सबैले हेर्दै हुनुहुन्छ भने मनन गरिदिनु होला। एक दुईजना आउनु भएको छ है, आउँदै हुनुहुन्छ, उहाँहरूलाई एकदम स्वागतयोग्य भन्दा नि मिलेर गरेको कार्यक्रम हो। तर उहाँहरूसँगै मान्छे मिलिरहेको छैन। के वादी, के वादी, के वादी, कोही एमसीसीको नाम गरेर राजावादीको आन्दोलन गर्ने तिमीहरू है, हामी गणतन्त्रवादी हौँ, आउँदैनौँ भन्ने। ओ बा, यसै भनिन्छ भने एमसीसीको आन्दोलनलाई राजावादीको आन्दोलन बनाइन्छ। सिधा कुरा, गणतन्त्रवादीले गर्ने आन्दोलन भए खारेज गरेर देखाउ न, गणतन्त्रको सरकार छैन, गणतन्त्रले खारेज गरिदियोस् भन्दाखेरि किन गर्दैन र हामीलाई दिनै सडकमा कुदाउँछ?
अनि हामीले चाहिँ राजा भएको भए एमसीसी आउने थिएनन्, राजा भएको भए नागरिकता विधेयक आउने थिएनन् बोल्न नपाउने, दिन नै सडकमा गइदिनु पर्ने अनि गणतन्त्र जिन्दाबाद भनिदिनु पर्ने, त्यस्ता व्यक्ति आउनु पर्दैन है। नआए हुन्छ, गणतन्त्र नै चाहिन्छ, एमसीसी चाहिँदैन भन्ने व्यक्तिहरू हामीसँग मिसिन नआए हुन्छ, एक्लै भए पनि काम गर्छौँ हामी। आक्षेप पनि लगाउने, तिनका गणतन्त्रले यसलाई खारेज गराउन पनि नसक्ने, अनि गणतन्त्र जिन्दाबाद भनेर हाम्रो जीवन नै जहिल्यै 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 सडकमा बिताइदिनु पर्ने, तिनलाई रमिता देखाइदिनु पर्ने, देश लुटेको लुटै गर्ने गणतन्त्रका मतियारले खुलेआम च्यालेन्ज, एक्लै गइन्छ बरु। त्यस्ता दोष लगाउनेहरू आउनु पर्दैन, स्वार्थ पुग्नेहरू आउनु पर्दैन। पत्रकार के अरे साहित्यकार वर्ग हिजो नेपालको शासन सत्ता, नेपालको राजकीय सत्ताबाट, राजकीय सत्ता भनेको चाहिँ राजतन्त्रकै हो है व्यवस्था, यिनीहरूले राजकीय सत्ता भन्छन् नि अहिले, यी गणकीय हुन् हैन। हिजो राजतन्त्र माच्ने बेलामा 62-63मा साहित्यकारहरू कसरी सडकमा आथे, ठाडो पुच्चर लाएर आफ्ना पार्टीका झन्डा बोकेर है। के के छन् साहित्य सङ्गम एमाले, क्रान्तिकारी साहित्य परिषद, के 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 छन् है यिनीहरूको, म जान्दिनँ, पार्टी पार्टीका छन् नि। यिनीहरूको भूमिका के हुन्छ आज? मातृभूमि इतिहासकै सबैभन्दा धरापमा पर्दैछ के मातृभूमि। आपत परेको बेला यो माटोले हामीलाई बचाएको छ, हामीले आज माटोलाई बचाएका छैनौँ। मैले हिजो पनि भने, अस्ति पनि भने है। ती साहित्यकारहरूको भूमिका के हुने? तिनको देश कसले बचाइदिने आज? कविताबाट गीतबाट देश बच्छ? केही भूमिका खेल्छ? सडकमा आउनुपर्छ कि पर्दैन? आवश्यकता परेका ठाउँमा निस्किनुपर्छ कि पर्दैन? फेसबुकका कविताले, फेसबुकका गीतले देश बच्दैन। आज साहित्यकारले आनन्दले फेसबुकमा कविताहरू गर्दै गर्दा, गीत गर्दै गर्दा देश गयो भने भोलि कहाँका कुन देशका कविता लेख्ने हो, कुन देशका गीत गाउने हो? सोच्नुहोस्, बुझ्नुहोस्। मातृभूमिलाई यति आपत परेको बेलामा, यति पीडामा हाम्रो देशको माटो छटपटाइरहेका बेलामा सडकमा नआउने साहित्यकार ठाडो हामी चाहिँ उनीहरूलाई चाहिँ बहिष्कार, सडकमा नआउने कलाकारलाई बहिष्कार। कलाकारको देश कसले बचाइदिन्छ? कलाकारले फिल्म खेल्छन् पैसा कमाउनका लागि, अनि देशका लागि गरेका, देशका लागि गरेका भनेर अनेक इन्टरभ्यूमा गरेको हुन्छ। खै देशका लागि के गरेको छ? कसले बचाइदिन्छ आज अब कलाकारहरूको देश? विदेशी सामानका विज्ञापन खेल्न अगाडि अगाडि राम्रा 70 वर्ष पनि 14 वर्ष 16 वर्ष भएर देखिया छ विदेशी सामान बिकाइदिन, विदेशी लगानीका बिमा कम्पनीको विज्ञापन गरिदिन कलाकारहरू अगाडि छन्, विदेशी ब्याङ्कका विज्ञापन गरिदिन कलाकारहरू अगाडि छन् फोटामा। मातृभूमिलाई आपत पर्दा खोइ कलाकारहरू सडकमा, के हुन्छ त्यहाँबाट भूमिका ल्याउनु पर्यो निर्वाह गर्न। मसँग कोही रिसाएर केही मतलब छैन, म भोट पनि माग्दिनँ। मातृभूमि बचाउने दायित्व कलाकारको छ कि छैन? मातृभूमि बचाउने दायित्व साहित्यकारको छ कि छैन? मातृभूमि बचाउने दायित्व यी यातायात व्यवसायीहरूको छ कि छैन? मातृभूमि बचाउने दायित्व कृषक समूहहरू के के को छ कि छैन? यी सबै पार्टीका झोले हो। कुन हदसम्म देश बिगार्ने? तिम्रा पार्टीले आजसम्म के के दियो र बाहिर निस्किँदैनौ? किन आवाज निकाल्दैनौ? कसको आशा पर्खिएको? सबैलाई अनुरोध पनि, ठाडो चेतावनी पनि, यसरी देश हुँदैन। आज कलाकार पार्टीमा, साहित्यकार पार्टीमा हैन, अनि यी के अरे यातायात व्यवसायी पार्टीमा, किसानका समूह पार्टीमा हुँदाहुँदै देश डामाडोल भएर जाँदाखेरि आज यो देशका लागि बोलिदिने को त? को बोलिदिने? हिजो त देखिएन, बुझिएन, सबैले एउटा न एउटा पार्टीमा भोट हालिदियो होला। यस्तो छटपटाट मातृभूमि चिच्याइराख्दाखेरि अलिकति पनि बाहिर निस्किन नसक्ने कलाकारहरू पोस्टमा लडाइँ गर्ने है। मलाई दुःख पनि लाग्छ के, नेपाली कलाकार अरू विश्वका कलाकारको जस्तो हँसिलो मुहार पारेर कहिल्यै न फिल्म खेल्न सकेका छन्, न नाच्न सकेका छन्, न गाउन सकेका छन्। दुःख लाग्छ के, मातृभूमिको पीडा तिनीहरूको मनभित्र पनि छ। कसको शर्म हेरेर बाहिर नआएको, कसको शर्म हेरेर मातृभूमिका लागि नबोलेको, त्यति प्रश्न सोध्न मन छ के मलाई आज। कोसँग डराएको, कोसँग लजाएको? पार्टीसँग? भूमिका के हुने? आफआफ्नो ठाउँबाट आफआफ्नो भूमिका निर्वाह गर्नुहोस्, एक्लै भूमिका निर्वाह गरे हुन्छ। आज एकजना भाइ भेटेको थियो, खुसी लाग्यो, घाँटीमा एउटा झुन्डाउनु भएको छ कार्ड र नो एमसीसी भनेर हिँडिरहनु भएको रहेछ। उहाँसँगै हामी उहाँ गयौँ, सानेपामा गयौँ। आफ्नो ठाउँबाट व्यक्तिगत रूपले पनि भूमिका निर्वाह गरेको हुन्छ नि मान्छेले। झन् यत्रो ठुलो ठुलो झुन्ड हुने, यत्रो ठुलो ठुलो संस्था हुने, संस्थान हुने होइन, यिनीहरूले केही भूमिका निर्वाह गर्नु पर्दैन? देशलाई यस्तो आपत परेको बेला योभन्दा ठुलो सङ्कट, नागरिकता विधेयक र एमसीसीले भन्दा ल्याउने ठुलो सङ्कट के पर्खेर बसेका अरे त यिनीहरू? थाहा छैन, केही पनि पढ्न आउँदैन त्यो एमसीसीको सम्झौता कसैलाई, कलाकारहरूलाई। आउनु पर्यो बाहिर, हेर्छौँ हामी। हिजो विविध पार्टीमा झुन्डिएका कलाकारहरू छपछप्ती देखेका छौँ हामीले।
आज मातृभूमि बचाउनका लागि एमसीसी जस्तो सम्झौता खारेज गर्नका लागि को को सडकमा आउँदो रहेछ निहाल्छौँ हामी। सत्ता यो जहिल्यै बस्दैन। भोलि सत्ता परिवर्तन भएको बेलामा त्यस्ता कलाकारहरूलाई, त्यस्ता साहित्यकारहरूलाई ठाउँ ठाउँमा गनेर राखेर प्रश्न ठडाइन्छ। होइन भने पार्टीमा नझुन्ड्यौ, मातृभूमिलाई आपत परेका बेला आऊ। एउटा नेवा समुदायले अहिले भित्रभित्रबाट रणनैतिक तरिकाले समूह बनाउँदैछ विद्रोही कार्यक्रमका लागि। त्यसका लागि एकदम सुनेअनुसार स्वागतयोग्य छ। कसरी निस्किन्छ हामी पनि यो हेर्न चाहन्छौँ। अब नेपालमा विध्वंस भयो, अत्याचार भयो, भाँडभैलो भइसक्यो देशमा। काठमाडौँको नेपालको अस्तित्व र धर्म संस्कृतिको सारा कुराको अस्तित्व धानेको काठमाडौँ उपत्यका यदि नेवा समुदायले लिडिङ गरेर अगाडि सडकमा आउँछ भने एकपटकलाई खुलेआम भनेको छ, मैले खुलेआम भनेको छ, अब योभन्दा तुरुन्तै तुरुन्तै एउटा नेवारी समुदायबाट प्रधानमन्त्री खडा गर्ने काम गरौँ हामी, एकपटकलाई सबै कुरा समेट्नको लागि। मैले अर्को कुरा पनि सिधै भनेको छ, धर्म संस्कृतिको जगेर्ना गर्नका लागि बाबुराम भट्टराई जस्ता विदेशीको थाल चट्टुवाहरूलाई देशको राष्ट्र प्रमुख बन्न नदिनका लागि धर्म संस्कृतिको रक्षार्थ पशुपति लुम्बिनी बौद्ध स्वयम्भूको रक्षार्थ देशको राष्ट्रको टाउको राजतन्त्र नै राख्नुपर्छ, संस्थागत रूपले जनताले चुनेको प्रतिनिधि, त्यही परिवार पृथ्वीनारायण शाहको सन्तानभित्रबाट, त्यो पनि मैले खुल्ला रूपले भन्दैछु। त्यसलाई स्वीकारेर आउने नेवार समुदायबाट प्रधानमन्त्री बन्न आउँछ भने त्यसलाई प्रायोरिटी अहिले हामीले दिनुपर्छ, एकपटक गुमेको अस्तित्व बचाउनका लागि। मैले यहीँबाट सिधा भनेको छु, कसैको विरोध गर्नु छ भने तथ्यगत गर्नुहोस्। अबको संस्कृति मन्त्री इतिहासमै अपरिवर्तनीय, के अरे संविधानमै अपरिवर्तनीय नेवार समुदायको गुठीबाट राखिन्छ संस्कृति मन्त्री। कहिलेसम्म लड्ने, कतिसम्म भद्रगोल गर्ने, अपरिवर्तनीय हुन्छ है यो। उनीहरूले नै बचाउँछन्। आखिरी नेपालको संस्कृति सम्पदामा सबैभन्दा ठुलो महत्त्व पर्यटकहरू तान्ने होइन, महिमा बोकेका, इतिहास बोकेका सबै कुरा काठमाडौँभित्र छन् के। यिनको अस्तित्व कसले बचाइदिने? आज बाबुराम, प्रचण्ड, शेरबहादुर, ओली जस्ता सबै चाहिँ इसाईका क्रिस्चियनका एजेन्टहरूले साथ राज्य चलाएपछि यी धार्मिक सांस्कृतिक धरोहरहरू भोलि के भएर जान्छन्? तिनको महत्त्व आजसम्म जसले आफ्नो खर्च पैसा खर्च गरेर, आफ्नो चन्दा उठाएर, आफ्नो गुठीको सम्पत्ति खर्च गरेर बचाएको छ, त्यो समुदायलाई अपरिवर्तनीय संस्कृति मन्त्री सधैँको लागि नेवार। मैले बोलेको छ, यो लागू गराएर छाड्छु म, हेर्नु होला। बिल्कुल यहीँबाट भनेको छ, ठाउँ केही चाहिँदैन, यति होस् देशको अस्तित्व बचोस्, हाम्रा छोराछोरीको भविष्य बचोस्, हामीलाई चाहिँदैन केही पनि। नेपाल नेपाल भनेर मर्न पाऊँ, नेपालभित्र मर्न पाऊँ, यी सबै अस्तित्व यस्तै देखेर मर्न पाऊँ। यी सिद्धिएको हाम्रा आँखाले सहन सक्दैन के। 4 वर्ष अगाडि पशुपति र लुम्बिनीमा बम पड्काउनका लागि क्रिस्चियनले कल्की अवतार फाउन्डेसन नेपाल नाम राखेर तयारी गर्दाखेरि सुशील कोइरालालाई च्यालेन्ज आयो बेलायतको पास्चरबाट। काङ्ग्रेस यो एमाले माओवादी भन्नेका कुनैका पनि भरौटे केपी प्रचण्डहरू बोलेनन् त्यो बारेमा। कस्तो खतरा छ देशमा। हो, त्यस्ता व्यक्तिहरूलाई सत्ताको प्रमुख बनाइदिनका लागि राष्ट्रपति चाहिएको आज यहाँ सकिन्न। राज्यको टाउको सारा नेपालीको साझा, कुनै पनि पार्टी नभएको व्यक्ति राजा नै राखिन्छ। कसैलाई आपत्ति छ भने आपत्ति हुने व्यक्ति नआउने, जाने अमेरिका र इन्डिया जाने। हामी सहन सक्दैनौँ। नेपालको अस्तित्व भनेको बुद्ध र हिन्दू धर्म जन्मिएको मुलुक हो। हाम्रो दायित्व र कर्तव्य नै त्यही हो। काठमाडौँ उपत्यकामा मनाइने, अझ नेवारी समुदायले मनाउने अधिकांश चाडपर्व राजासँग सम्बन्धित छन्, राजाको इतिहाससँग सम्बन्धित छन्, राजाको कथासँग सम्बन्धित छन्, अनि राष्ट्रपतिले जोगाइदिन्छन् यहाँका सांस्कृतिक सम्पदाहरू। अब अर्को तेस्रो कुरा के छ भने पशुपतिको भट्ट स्थायी रूपमा नेवारको गुठीबाटै राख्ने। जो ढोग्न आउँछन् आउँछन्, आउँदैनन् आउँदैनन्। पशुपतिले बढी राजनीति गर्यो नेपालमा। पशुपतिले नेपालको सिँगै राजनीति चलाइदिएछ। देख्दा तपाईँहरू बाहिरबाट दर्शन गरेर पस्न आउनुहुन्छ नि, भित्र जानुहुन्न, भित्र भेट्न पाउनुहुन्न, तपाईँहरू गएर बत्ती बाल्न पाउनुहुन्न। कारण के भन्दाखेरि भित्र पार्टीका गिरोह हुन्छन्, भित्र इन्डियाले राजदूतावास चलाइरहेको हुन्छ। त्यही भएर हामी पशुपतिभित्र छिर्न पाइँदैन। नेपाली भएर नेपाली भूमिमा जन्मेर मेरो पशुपतिभित्र छिर्न पाउने अधिकार छैन हामीलाई। यो उपत्यकाभित्रको यही मन्दिरको संस्थापक होइन, नेपालीले बनाएको मन्दिर होइन, यहाँका संस्थापक र बनाएर ल्याउनेहरू, जोगाएर ल्याउनेहरू बसन्तीका हातबाट टिका लाउने आए आउँछन्, लाउनु नपर्ने भगवान देउता नचाहिने नआए आउँदैनन्। पैसा र स्वार्थका लागि हो पशुपतिनाथ, राजनीति गर्नका लागि पार्टी अखडा हो पशुपतिनाथ है। तीन कुरा मैले भने। अब तत्कालै योभन्दा पछाडि आउने प्रधानमन्त्री नेवार समुदायबाट कसैले विरोध जनाउनु छ भने आउनुहोस्, देश बचाउनका लागि म बचाउँछु भनेर आउनुहोस्, होइन नि हामी त्यो गर्छौँ। संस्कृति मन्त्री अपरिवर्तनीय नेवारको गुठीबाट, पशुपतिको भट्ट नेवारकै गुठीबाट, यति तिनवटा कुरा गरेरै मर्ने हो। हेर्नु होला है, हामी सहन सक्छौँ यस्तो अत्याचार?
कमसेकम तिनीहरूले स्याहारे भने हाम्रा छोराछोरीले त मेरो माटो भन्न पाउँछन् होला नि। यहाँ पाएनन् भने यो अन्तिम विकल्प हो, यो जे हुन्छ त्योभन्दा पछाडि यति गर्ने हो। सबैजना भोलि पेरिस डाँडामा जो जति आउनुहुन्छ 1 बजे माओवादी इन्डो अमेरिकन फोर्स त्यसको पार्टी कार्यालयमा निवेदन हाल्ने। आजको नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा हामी लडाइँ गर्दा गर्दा दिएन र नारा जुलुस गऱ्यौँ हामीले, दर्ता नम्बर दिएन, भित्र पस्न दिएन, फोटो खिच्न दिएन। लडाइँ गर्दा गर्दा गरेपछि बल्ल बल्ल हामीले नेपाली काङ्ग्रेस मुर्दाबाद भनेर चाहिँ सरकारको विरुद्धमा नारा लगाएपछि देशभरि बदनाम हुने भयो भनेर यति चिर्कटो दिरहेछ। तर अब फेरि पनि नेपाली काङ्ग्रेसले खुल्ला रूपमा एमसीसी टेबल नगरिकन बाहिरैबाट चाहिँ एमसीसीलाई खारेज गर्ने कार्यक्रम गरेनछ भने यही नेपाली काङ्ग्रेसको तलुवा चाटेर देशभरि बसेका काङ्ग्रेसका कार्यकर्ता यी गुन्डागर्दीहरूलाई अब आउने निर्वाचनमा पनि काङ्ग्रेस भनेर हिँडेछन् भने चट चट गाउँबाट सिद्ध्याइदिनुपर्छ। विदेशी गिरो अखडा खडा गर्नका लागि हामीले काङ्ग्रेसलाई भोट हालेको, विदेशी अखडा खडा गर्नका लागि एमालेलाई भोट हालेको, विदेशी अखडा खडा गर्नका लागि माओवादीलाई भोट हालेको। यतिमा खबरदार टेबलमा लान थालेछन् भने एमाले काङ्ग्रेस माओवादीको राजनीति पत्ता साफ गरेर माटो लगाइदिएर राजा नै ल्याएर राख्ने जिम्मा हाम्रो हुन्छ। हाम्रो खुलेआम गणतन्त्र बोल्नुपर्छ भने हटाइदेऊ एमसीसी, हटाइदेऊ नागरिकता विधेयक। मनपरी गर्ने, दिन दुई गुणा रात चौगुना देश बेच्ने अनि हामीले राजतन्त्रले जोगाएको थियो देश भन्न नपाउने। कसको हो यो देश? देशका लागि हामी बोल्न नपाउने, देशका लागि बोल्दा रेड लिस्टमा पर्ने हामी। जब रेड लिस्टमा राखे नि तब यो मुटु त्यो अनि तब रगत उम्लेको छ कि इन्डिया हामीलाई दिएको ऊर्जाले देशलाई एउटा अन्तिम परिणाम दिएरै छाड्छौँ हामी। हेर्नु होला, यिनीहरूले हामीलाई रेड लिस्टमा नराखेको भए, यिनले हामीलाई बहिष्कार नगरेको, यिनले हामीलाई प्रहरी नलागेको भए हामीलाई यस्तो यस्तो जाँगर चल्ने थिएन। जे गर्दैछन् राम्रो गर्दैछन्। अब भोलि माओवादीको पार्टी कार्यालयको परीक्षण गरिन्छ अनि पर्सि एमालेको गरिन्छ। भोलि पनि म लाइभमा आउनेछु, जो जतिलाई सुनाउनुहुन्छ सुनाइदिनु होला, स्वार्थ छैन भने आइदिनु होला, कुनै पार्टीको नाम लाग्ने छैन। त्योभन्दा पछाडि सडक आन्दोलन गर्ने क्रममा जो जसले जहाँ जहाँ गर्नुहुन्छ जाउँला, आधिकारिकता बनाइसकौँ। हालेको निवेदन भनेको एकजनाले हाले पनि आधिकारिकता हुन्छ। यो निवेदन यति दर्ता नम्बरले गर्दाखेरि भोलि हामीले नेपाली काङ्ग्रेसका संसदलाई गिन्न पाउँछौँ। थाहा पाउनु भएको छ? किन भन्दा तँलाई जानकारी दिएको थियो नि, तैँले जनताको जवाब दिस्, तैँले हाम्रो यो निवेदनको जवाब दिस् र तँलाई भोट दिने, तैँले हाम्रा जवाब दिनु नपर्ने, तँलाई भोट हाल्नुपर्ने भनेर ठाडो भन्न पाइयो। यति गरेपछि आधिकारिकता हो यो है। हेर्नु होला यहाँ ए नेपाली काङ्ग्रेसलाई बुझाएको दर्ता नम्बर आजको भोलि गइँदैछ भन्दै मैले अनि पत्रकार बन्धुहरूलाई पनि मैले यहाँबाट अनुरोध गरेको छ, भोलि कार्यक्रम छ, व्यक्ति व्यक्ति फोन गर्नका लागि सार्वजनिक रूपमा हालिसके पछाडि मलाई गरिन, त्यसलाई गरी, त्यसलाई गरी भनेर पैसा पनि नपुग्दो रहेछ के। मोबाइलमा हाल्यो, बच्चालाई दुध खुवाउनु पाएको छैन, घरमा भात खान पाएको छैन, महिनाको हजार हजार मोबाइलबाट पैसा सिद्धिन्छ। कसैले मलाई फोन गरिन, फलानीले मलाई चिनेको थियो गरिन भनेर यहाँ कसैले गर्नुहुन्छ भने तपाईँहरू राष्ट्रघाती हो है। यहाँबाट सार्वजनिक गरिएको छ, सबैले सेयर गरिदिनु होला, थाहा पाउनेले आउनु होला, थाहा पाउनु भएन भने त्यो तपाईँको हाम्रो कसैको दोष हुँदैन। व्यक्ति व्यक्तिलाई फोन गरेर बोलाउन हामीले कसैको ऋण खाएको छैन है, हामीले देशको तलब खाएर जिम्मा लिएको छैन, कसैले निहुँ खोज्न पाइँदैन। राजावादी के वादी के वादी भन्ने पनि कोही तपाईँहरूमा भित्र स्वार्थ छैन भने आउनु सडकमा, मातृभूमि रोकिछिन् एकातिर गएर राजा राजतन्त्र जिन्दाबाद भनेर मात्रै हुनेवाला छैन। आपत परेकालाई भूमिलाई बचाउने काम पनि त गर्नु पर्यो नि, राजतन्त्रवादीको नामबाट परेन। साना साना कुरामा उफ्रिरहेका छौँ हामी, यस्तो ठुलो कुरामा राजावादीको समूह पनि उल्लेख्य रूपमा सडकमा आएको छैन। सिधा भनेको छ मैले, कस्तो राजावादी के हो राजावादी, भित्र के के बोकेको छ त्यो थाहा छैन। सबजना एक ठाउँमा किन हुन सक्दैनौँ हामी? काम गरेका ठाउँमा आउने, तपाईँहरूले गरेको ठाउँमा पनि हामी थाहा पाएसम्म आउँछौँ, हामीले सबैले भनेको छ कि है। अन्त्यमा यति भन्दै उपस्थिति हेरिन्छ, को को स्वार्थी रहेछ को को निस्वार्थी रहेछ भनेर चेक जाँच पनि हो यो हाम्रो है। एमसीसी खारेज गर भनेर आफ्ना पार्टीका झन्डा माइतीघर मण्डलामा ल्याएर प्रदर्शन गर्न दुई भोट जोड्नका लागि जुन पनि समूह तैनात, जुन पनि समूह खडा, तिनका पार्टीका ब्यानर ल्याउने बित्तिकै अर्को पार्टीको मान्छे आउँदैन, अनि सधैँ टुरो जस्तो सडक हुन्छ, उतै बदनाम है। पार्टीविहीन कार्यक्रम गरौँ भन्दाखेरि सडकमा नआउने, यो एमसीसी खारेज गर्न मन छैन, एमसीसीको नाममा आफ्नो राजनीति गर्न मन छ धेरै टुक्रे समुदायहरूलाई। हेरौँ भोलि पेरिस डाँडामा 1 बजे को को आउँदो रहेछ भनिसकेको छ। एक्लै भए पनि डराइँदैन, एक्लै भए पनि निवेदन इज निवेदन, सत्य इज सत्य है। राष्ट्रका लागि एक्लै बोल्न पनि पाइन्छ, एक्लै छैनौँ हामी। आज पनि राम्रै थियो हाम्रो, क्वान्टिटेटिभ नभए पनि क्वालिटेटिभ जुटाइ थियो आज हाम्रो, क्वालिटेटिभ सङ्ख्या थियो, सबै बौद्धिक वर्ग थियौँ हामी है, हुनुहुन्थ्यो। त्यसैले जानकारी गराइएको छ, यसैबाट सार्वजनिक गराइएको छ को को आउनुहुँदो रहेछ, को कसले थान थाप्नु हुँदो रहेछ, को कसले विरोध गर्नु हुँदो रहेछ, को कसले भित्रभित्र निम्ता खोज्नु हुँदो रहेछ, त्यो कुरा सबै परीक्षणमा रहनेछ। व्यक्तिगत निम्ता कसैलाई गरिने छैन।
भन्दै अबका कलाकार, साहित्यकार, पत्रकार जगतहरू, पत्रकार भन्दाखेरि युट्युबहरूले जे जति साथ दिएको छ हामीलाई सराहनीय छ, धन्यवाद छ। ठुला बिल्डिङवाला मिडियाले है पारसको हेलमेट नभएको समाचार देशका कुना कुनामा पुर्याए कान्तिपुर जस्ताले, एमसिसीको समाचार खै, एमसिसीको विरुद्धमा जनताहरू सडकमा छन् भनेर खै के हो त? यी ठुल्ठुला मिडियाहरूलाई पनि एमसिसी नै चाहिएको हो भने कारणसहित हामीलाई भन्न सक्नु पर्यो। एमसिसी यति यति कारणले ठिक छ भनेर पैसामा बिक्ने, पैसाले विज्ञापन चलाउन पाएदेखि मातृभूमि बेच्दाखेरि पनि केही वास्ता नगर्ने, यो कदापि मान्य छैन। सत्ता भनेको भोलि परिवर्तन होला, अरू अरू कोही आजका सडकका व्यक्ति पनि भोलि सत्तामा पुग्लान्। सम्पूर्ण मिडियाकर्मीले, पत्रकारहरूले बारम्बार यो विद्रोह भइरहेको जानकारी दिनु भने आफै समाचार पनि बनाउनु पर्दैन, अप्ठ्यारो छ भने जनता सडकमा यसरी आछन् भनेर समाचार दिनु भने कान्तिपुर देशका कुना कुनामा पुगेको छ, रेडियो नेपाल देशका कुना कुनामा पुगेको छ। आज हामीले देशका कुना कुनाका व्यक्तिहरूलाई फोन गर्दा के हो एमसिसी भनिरहेछन् जनताले, के हो त यस्तो? यता कानुन संविधानबाट पास हुँदैछ एमसिसी, अमेरिका र इन्डियाको फोर्स आइसकेको छ नेपालमा, तर देशका कुना काप्चाका कसैलाई थाहा छैन के काम यी मिडियाको? विद्रोह हुँदैछ राष्ट्रका लागि भने एकजनाले विद्रोह गरे पनि यिनले समाचार दिनु पर्दैन हो। यस्ता मिडिया पनि आज हामीले स्टडी गरिराख्नुपर्छ के, जसले विज्ञापनका लागि पैसा कमाउनका लागि राष्ट्र बेच्दाखेरि पनि चुप लागेका छन् ती मिडियालाई पनि भोलि हामीले थान्का लाउने काम गर्नुपर्छ। होइन भने सारा मिडियाकर्मीले सडकमा आइदिनुपर्छ। पत्रकारले पनि आफै विश्वमा हेर्नुहोस्, फ्रान्स लगायतका धेरै देशका इतिहास हेर्नुहोस्, पत्रकारले नै सत्ता चलाएका छन्, पत्रकारले विद्रोह गरेर परिवर्तन ल्याएका छन्। 62को आन्दोलन होस् या 46 सालको आन्दोलन होस्, पत्रकारको भूमिका सबैभन्दा महत्त्वपूर्ण छ। तर यस्तो राष्ट्र बेच्ने यस्तो घातक सम्झौता आउँदाखेरि ठुला भन्छन्, के को ठुला हुन्छ? मिडिया ठुला र सानो समाचारले बन्छ, बिल्डिङ र सम्पत्तिले बन्दैन है। किन आउँदैन सडकमा? किन आज यत्रो ठुलो ठुलो शक्तिवाला के पहुँचवाला व्यक्ति, समुदाय, संस्था किन गुपचुप छ? एनजिओ आइएनजिओहरू धामेर बसेकाहरू किन गुपचुप छन्? यो प्रश्न हामीले आज खोज्नुपर्छ, आपत परेका बेला खोज्नुपर्छ। तिनको देश हो कि होइन, तिनको भूमिका के हुने? आफ्नो ठाउँबाट गरे हुन्छ, हामीसँग मिसिन आउनु पर्दैन त। आफ्नो ठाउँबाट के भूमिका निर्वाह गर्ने, त्यसको प्रश्न चिन्ह हामीले सबैलाई खडा गर्नुपर्छ है। ल भन्दै आजका लागि यतिमै म बिदा हुन चाहेँ। म दैनिक आउनेछु, एमसिसी खारेज नभइन्जेलसम्म हामी यसरी नै दिन नै आउनेछौँ र यसको परिणाम निकालेरै छाड्नेछौँ, एमसिसी फेल गराएरै छाड्नेछौँ। हेर्नु होला है, हेर्नु होला। सत्य भनेको मातृभूमिले पनि एक दिन हामीलाई आड दिन्छ के, मातृभूमिले पनि साथ दिन्छ, माटोले दिन्छ, नौ ग्रह उपग्रहले दिन्छन्। हामीभित्र स्वार्थ छैन है। विश्वलाई चलाएका, तपाईँलाई चलाएका, हामीलाई चलाएका, सम्पूर्ण प्राणी जगतलाई चलाएका नौ ग्रह उपग्रह भगवानहरू छन् नि, तिनले पनि साथ दिन्छन्। एमसिसी खारेज गराएरै छाड्छौँ, एमसिसी फेल गराएरै छाड्छौँ हामी। संसदहरूको पनि मुटुमा ढ्याङ्ग्रो बजिसकेको छ। टेबल भएको दिन त संसद काटिन्छ नि, टेबल भएको दिन त वडाध्यक्षदेखि मेयरदेखि लिएर काटिन्छ भनेको छ। टेबलै हुन नदेऊ भनेको छ। जताततैबाट आवाज उठाइदिनु होला। अब हाम्रो यो नेपाली काङ्ग्रेस एमाले माओवादीको पार्टी कार्यालयमा हाम्रा निवेदनहरू हालिसकेपछि नेवारी समुदायको अगुवाईमा एमसिसीको विरुद्धमा टोल टोल गल्ली गल्लीबाट आन्दोलन निस्किनेछ। त्यसमा हामी पनि ऐक्यबद्धता जनाउनेछौँ, हामी पनि सामेल हुनेछौँ। यसलाई वारको पारे एउटा टुङ्गो लगाएर भनेछ नि, यही एमसिसीको एजेन्डाबाट हिजोको गुठी नेवारी समुदायले एउटा के कुरा बुझोस् भने, गुठी भनेको त तपाईँहरूको एउटा सानो सम्पत्ति जाने हो, एमसिसी आयो भने त तपाईँहरूको यो राष्ट्रै भत्ता बुङ्गाउने हो, तपाईँहरूका घर चकनाचुर हुने हुन् के। तपाईँहरूले आज पार्टी पार्टी भनेर चुप्प लागेर बस्दै गर्दाखेरि तपाईँको पार्टी बस्ला, तर एमसिसी आएपछि तपाईँको आज यति ऋण गरेर बनाएको घर ध्वस्त भएर इराक र सिरियाको जस्ता हुँदाखेरि तपाईँ कहाँ जानुहुन्छ गुहार गर्न? त्यो कुरा बुझ्नुहोस्। एक एकजनाको घर खरानी हुनेवाला छ भोलि, कहाँ जाने? शक्तिशाली समूह नसिद्ध्याइकन यहाँका सम्पत्तिमा खानीमा हात लगाउँदैन विदेशले, पहिले ढुट्याइदिन्छ, विविध साना साना न्यु गरेर ढुट्याइदिन्छ। त्यो दिन सबैभन्दा पहिले नेवारका बडेमानका महलहरू सिद्धिनेवाला छन्, त्यो दिन कहाँ जाने? आज पार्टीका झोले हुने? विचार गर्नुहोस्, अन्तिम लडाइँ हो देशको। एमसिसी र नागरिकता विधेयक खारेज गराउन सक्यौँ भने नेपाल हाम्रो रहनेछ, होइन भने नरहनेछ। त्यसका लागि सबैभन्दा खतराको समुदाय र शक्तिशाली समुदाय यही नेवारी समुदाय हो। आउनु सडकमा, हामी साथ दिन्छौँ भनेको छ। सडकमा निस्केर तपाईँहरूले नेतृत्व गर्नुभएछ एमसिसी खारेज गर्नका लागि भने अब योभन्दा पछाडि बन्ने प्रधानमन्त्री नेवारी समुदायबाट, काठमाडौँको रैथाने नेवारबाट बनाउने जिम्मा मेरो तर्फबाट 100% हुनेछ भन्दै म बिदा हुन चाहेँ। हस्, नमस्कार।